एमजी मार्गको इक्जाम्पल दिइहालौँ। आज चेकिङ भयो, आज चेकिङ भयो, आज त्यो त्यहाँनिर अवैध रूपमा राखेको लटरीको त्यो एक टेबले दोकानहरू सबै हटाइएको थियो। हेर्नुहोस् है, यहाँको मात्रै होइन रहेछ, मैले थाहा पाउँदा बाजुरादेखि लिएर तादोङ सबै ठाउँ हटाएछ। किन उनीहरूले एकअर्कामा भनिहाले आजदेखि चेकिङ हुँदैछ, हामी आज चाहिँ बन्द गरौँ। यो कुरा त उनीहरूले दिन प्रतिदिन अब बजार अफसर भयो, इन्सपेक्टर भयो, उहाँहरूले त दिन प्रतिदिन देखिरहेको छ नि त होइन। त्यसमा त्यो सुमोटो टाइपको होइन, यहाँ यस्तो यस्तो हुँदैछ भन्ने एउटा जिम्मेवारी त बोध हुनुपर्ने हो नि त। त्यो पनि नभइरहेको चाहिँ सिक्किममा चाहिँ स्थिति छ नि त।
डिपार्टमेन्टले चाहिँ जस्तै एउटा गल्ती चाहिँ के गरिदियो भन्दाखेरि हामी फल्ना दिनदेखि चेकिङ आउँदैछौँ भनेर चाहिँ त्यो भन्नुहुन्थेन।
त्यो त एउटा उयो दिएको हो होइन, सरेन्डर जसले गर्नुहुन्छ गर्नुहोस्, यतिभित्रमा यहाँदेखि उता चाहिँ हामी एक्सनमा आउँछौँ भनेर चाहिँ एउटा मियत त दिनु पऱ्यो नि त। भन्नुहुँदै थियो अहिले सबलेट मुक्त सानसानो बजारहरूमा चाहिँ एक दुईवटा छ भनेर भन्नुहुन्छ, कुन कुन बजारमा चाहिँ अहिले सबलेट चलेको छैन
पहिलो हामीहरूले सिक्किमको सबै
कसरी हेर्नु भएको छ? किनकि उहाँहरू चार पाँचजनाले मात्रै दुई दिनमा त सक्ने कुरा होइन नि त।
यो चाहिँ यस्तो हो, यो बिग्रेको तपाईँको हिजो बिग्रेको होइन है, आउँदैन। यो सिक्किममा मात्रै यो भयो भन्ने कतिजनाको कुरा पनि छ। भारतको कुनै पनि प्रान्तमा गएर हामीहरूले अर्काको लाइसेन्समा त्यसरी दोकान चलाउन पाइन्छ। कञ्चनजङ्घा सपिङ कम्प्लेक्समा यतिसम्म धाँधली छ कि एउटा दोकान तपाईँको 45,000सम्म किराय उठाएर बाउबाजेको प्रपर्टी जस्तो है, बाउबाजेले अंश दिएको जस्तो उठाएर किराय उठाएर खाने व्यक्तिहरू पनि छ।
कति तपाईँले सबलेट पाउनु भएको छ गान्तोकको लालबजारमा मात्रै भनौँ अथवा एमजी मार्गमा मात्रै भनौँ, कति चाहिँ सबलेट भएको रहेछ तपाईँको अहिलेसम्मको तपाईँको डाटा कलेक्सन तपाईँले थाहा पाउनु भएको कुरा? सहरी विकास विभागका मन्त्री भोजराज राईले केही समय अघिदेखि सिक्किममा सबलेट लाइसेन्स, इलिगल लाइसेन्स र यो जति पनि अवैध तरिकाले व्यवसाय गर्दैछ यो कुराहरू सबै रोक्नका लागि एउटा ठुलो मुहिम चलाउनु भएको छ र यो कुरालाई अहिले इम्प्लिमेन्टेसन पनि भइरहेछ। कता कता तपाईँले देख्नुहुँदैछ। आजदेखि नाम्चीमा तपाईँले फर्स्ट देख्नुभयो भने आज गान्तोकको एमजी मार्गमा पनि जेएमसीको टोलीले निरीक्षण गरेको छ र लाइसेन्स चेकिङ गर्नुभएको छ उहाँहरूले। र त्यसमा धेरै कुराहरू छ र त्यो कुराहरूलाई हेर्दै आज हामीले जुन चाहिँ कभरेज गर्दै थियौँ त्यो कुरालाई हेरेर चाहिँ हामीसँग यति बेला सन्तोष गौतम हुनुहुन्छ गेजिङबाट, पश्चिम सिक्किमबाट। उहाँले पनि धेरै समयदेखि यो सबलेट लाइसेन्स, यो अवैध लाइसेन्सहरूको विरुद्धमा आवाज उठाउँदै आइरहनु भएको थियो। उहाँले पनि केही मसँग सुझावहरू छ, मसँग केही तथ्यहरू छ, मसँग केही भन्ने कुराहरू छ भनेपछि उहाँलाई हामीले यो स्टुडियोमा निम्ताएका छौँ र हामी सोझै उहाँसँग कुराकानी गर्नेछौँ। अहिलेको जुन चाहिँ वर्तमान स्थिति, जुन चाहिँ एउटा विभागको मन्त्रीले, विभागीय मन्त्रीले इच्छा शक्ति देखाउनु भएको छ यी विविध विषयहरूलाई लिएर र उहाँको भन्ने कुरालाई लिएर हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम तपाईँलाई स्वागत गर्दै विशेष तपाईँले भन्नुहुँदै थियो जुन प्रकारले अहिले निरीक्षण भइरहेको छ, इन्फेक्सन भइरहेको छ, जुन भिजिटिङ भइरहेको छ, चेकिङ भइरहेको छ, यसमा केही कुराहरू डिपार्टमेन्टले सुधार ल्याउनु जरुरी छ भनेर भन्नुहुँदै थियो। के कुराहरू चाहिँ सुधार ल्याउनु जरुरी छ जस्तो तपाईँलाई लागिरहेको छ?
विशेष त अहिले जुन यो पहल भएको छ है, सिक्किमको सम्माननीय मुख्यमन्त्रीकै दिशानिर्देशमा है, उहाँले पनि कतिवटा वक्तव्यमा भन्नुभएको छ कि आफ्नो लाइसेन्स कसैलाई नदिउँ। र अर्को कुरो हाम्रो सहरी विकास मन्त्री भोजराज सरले पनि यसको एकदम कडाइको साथमा विभागहरूलाई दिशानिर्देश दिएर आजदेखि गान्तोक मेन सिक्किमको मुटु मानिने एमजी मार्ग जस्तो जग्गामा पनि निरीक्षण भइरहेको छ। तर कतै यो चिजमा सबलेटमा हामीहरूले लगभग मैले 8 सालदेखि यो चिजमा मैले लड्दै आएको हो होइन, एउटा सडकदेखि मैले सुरु गरेर सिक्किम यात्रासम्म, पैदल यात्रासम्म गरियो। र यसमा के छ भन्दाखेरि विशेष गरी सरकारले ध्यान दिनुपर्ने यहाँनिर अर्कालाई लाइसेन्स दिएर जुन प्रकारले चोरी गरिँदैछ है, चोरी गरिँदैछ त्यसमा चाहिँ उहाँहरूले है जुन चेकिङको दिनमा मात्रै मालिक आएर बस्ने है, भोलिपल्टदेखि ती व्यक्तिहरूले नै चलाउँछन् जो अर्काको लाइसेन्स नाममा चलाइरहेको त्यही व्यक्तिहरूले चलाउने गरिन्छ। र यो एकदमै सबलेटलाई रोक लगाउनु छ भने प्रत्येक चाहे त्यो 500 रुपियाँको सानोभन्दा सानो व्यवसाय किन नहोस् है, र करोडौँको व्यवसाय किन नहोस्, प्रत्येकलाई जीएसटी लगाउनु एकदमै अनिवार्य छ। जीएसटी लगाइसकेपछि ती लाइसेन्स होल्डरले है आफ्नो एकाउन्ट, प्यान कार्डसम्म दिनुपर्ने हुन्छ, जसले गर्दाखेरि उहाँहरूले त्यो रिस्कले गर्दाखेरि पनि है भोलिमा उनीहरूले केही गल्ती गरिदियो भने मालिक नै फस्ने चान्स भएकोले गर्दाखेरि त्यो रोक लाउन सकिन्छ। एउटा त GST हामीहरूले। र अहिले हेर्नु हो भने जस्तै म एउटा सन्तोष गौतम हुँ, मैले कसैलाई लाइसेन्स दिएको छु भने है लाइसेन्स चाहिँ मेरो चलाइरहेको हुन्छ, तर उसले जुन दोकानमा ट्रान्जेक्सन हुन्छ है हामीले QR payment गर्छौँ, त्यो चाहिँ अन्य व्यक्तिकै नाममा रहेको हामीले देखिरहेका छौँ होइन, जो चाहिँ सबलेटधारी छ उहाँहरूकै नाममा हुन्छ। त्यसले गर्दाखेरि यदि यसरी इन्सपेक्सनमा जाँदाखेरि तपाईँहरूले यो चिजलाई पनि ध्यान राखिदिनुहोस् कि जुन चाहिँ QR code छ है, जुन अनलाइन ट्रान्जेक्सनहरू राखिएको हुन्छ त्यो चाहिँ लाइसेन्स होल्डरकै नाममा अनिवार्य रूपमा राखियो भने मालिकले एकाउन्टसम्म दिनुपर्ने हुन्छ र यसको डरले गर्दाखेरि पनि धेरै हदसम्म हाम्रो मान्छेहरूले आफ्नो लाइसेन्स फिर्ता लिने जस्तो मलाई लाग्छ।
जुन तपाईँले जुन पेमेन्ट सिस्टममा चाहिँ क्युआर जब जो लाइसेन्स धारक छ, जसको नाममा लाइसेन्स छ, उनीहरूकै राख्यो भने चाहिँ त्यसमा धेरै कन्ट्रोल हुन्छ भन्ने जुन चाहिँ मन्तव्य राख्नुभएको छ। के भोलिको दिन फेरि अन्त जुन जति ट्रान्जेक्सन भएको छ उहाँको नाममा फेरि त्यो सबलेट वालालाई त्यो ब्याङ्कबाट, जिपेबाट, फोन पेबाट, कुनै पनि माध्यमबाट फेरि दिएर त्यो फेरि नै त्यो सुचारू, यही चाहिँ एउटा सल्युसन हो भन्ने चाहिँ मलाई हो भनेर प्रश्न उठेको।
पक्का सल्युसन चाहिँ होइन होइन, यो सल्युसनै हुन्छ भन्ने अब चोरलाई त कसै गरी पनि चोर्छ भन्ने जुन छ होइन, तर यसले उहाँहरूलाई धेरैले चाहिँ यसबाट चाहिँ रोक लाउन सकिन्छ, यो पनि एउटा माध्यम हुनसक्छ है। यस्तो कडाइको साथमा गरियो भने चाहिँ के हुन्छ भन्दा उनीहरूले झिझो मानेर पनि है, झिझो मानेर चाहिँ यो लफडा भयो भन्ने हिसाबले हाम्रो मान्छेले यो 500 रुपियाँको लागि 1000 रुपियाँमा जुन अहिले लाइसेन्स बेचिँदैछ यो 500 1000को लागि चाहिँ उहाँहरूले यो दुःख नलिने पनि हामीले देखेका छौँ होइन। अब खासैमा हेर्नु हो भने त सबलेटको लागि कुनै कानुन चाहिँदैन है, यसको लागि कुनै कानुन चाहिँदैन। किन भन्दाखेरि मेरो ड्राइभिङ लाइसेन्सले कसैले गाडी चलाउनु पाउँदैन, त्यो मेरो लागि दिएको हुन्छ होइन। मेरो स्कुल सर्टिफिकेटले अर्कोले नोकरी खान पाउँदैन, त्यस्तै नै मेरो ट्रेड लाइसेन्सले चाहिँ अर्कोले दोकान चलाउन पाउँदैन। यो सिक्किममा मात्रै यो भयो भन्ने कतिजनाको कुरा पनि छ। भारतको कुनै पनि प्रान्तमा गएर हामीहरूले अर्काको लाइसेन्समा त्यसरी दोकान चलाउन पाइन्छ पाइँदैन भन्ने कुरो त्यहाँ पनि हामीले हेर्न सकिन्छ। यो चाहिँ भारतव्यापी नै यो चाहिँ एउटा गैर कानुनी चिज जस्तो लाग्छ मलाई।
गान्तोकलाई मात्रै केन्द्रमा राखेर हेर्दाखेरि सबैभन्दा बेसी चाहिँ व्यवसाय चाहिँ गान्तोकमा छ। अनि गान्तोकमा हरेक बिल्डिङमा हरेक जग्गा गएर चेकिङ गर्नु एउटा जिएमसीको जुन चाहिँ म्यान पावर छ उसलाई धेरै कम्ती होला, अब मतलब गाह्रो पर्ला, 1 महिना 2 महिना 3 महिनामा नसक्ला, धेरै समय लाग्ला। यो कुराहरूलाई अझै कम गरेर विभागले कसरी हुन्छ अझै राम्रो प्रकारले चाहिँ सबैमा पुग्ने, छोटो समयमा पुग्ने एउटा कार्यनीति बनाउनु पर्छ जस्तो तपाईँलाई लाग्छ?
विशेष गरेर त तपाईँले एकदमै राम्रो यो प्रश्न राखिदिनु भयो। के छ भन्दाखेरि सबलेट लाइसेन्समा चाहिँ हाम्रो मान्छेमा जागरुकता आउनु एकदमै जरुरी छ है। आज हामी भन्छौँ नि फल्ना मन्त्रीले फल्ना मुख्यमन्त्रीले 371 बेच्यो भन्छौँ, तर आज हामी आफै नै आफ्नो अधिकार बेचिरहेका छौँ होइन, र दोष अर्कालाई हामी दिइरहेका छौँ है। त्यही मान्छेले लाइसेन्स व्यापार गर्दैछ जसले चाहिँ आज मुख्यमन्त्रीले 371 बेच्यो भन्छ, तर उसले आफ्नो अधिकार बेचिरहेको छ। तर यसको लागि पक्का रोक लाउनु भने चाहिँ हाम्रोमा एवेरनेस आउनु पर्यो है। अर्को कुरो त विभागले भोलिको दिनमा प्रश्न यो पनि छ के त हाम्रो मान्छेले व्यापार गर्छ त भन्ने एउटा प्रश्न छ होइन। भोलिको दिनमा हजम कहाँबाट ल्याउने, मोची कहाँबाट ल्याउने भन्ने कुराहरू पनि उठिरहेको छ। अब यसको लागि चाहिँ एउटा मैले देखेको चाहिँ गभर्मेन्टले एउटा डिपार्टमेन्टै एउटा बनाउनु पर्यो होइन, एउटा अर्गनाइजेसन या त तपाईँको कोअपरेटिभ सोसाइटीलाई जिम्मा दिएर हाम्रो मान्छेलाई अहिले आइटिआईमा तपाईँको पार्लरको ट्रेनिङ हुन्छ, बेकरीको, टाइल्स फिटिङ, प्लम्बरको ट्रेनिङहरूसम्म हुन्छ। तर आज ती व्यक्तिहरूलाई एउटा व्यक्तिलाई त्यो स्किल्ड बनाउनुको लागि लाखौँ रुपियाँ खर्च हुँदैछ गभर्मेन्टको। तर ती व्यक्तिहरू स्किल्ड भएर जब निस्किन्छन् आएर चाहिँ तपाईँको ठुल्ठुलो फार्मास्युटिकल कम्पनीहरूतिर सेक्युरिटी गार्ड गरिरहेको हामीले देख्यौँ होइन। कोही यहाँ पार्लरको ट्रेनिङ गरेर बेङ्गलोरमा गएर पार्लर खोलिरहेको छन् भने ती रिसोर्सहरूलाई चाहिँ है, ती स्किल्ड व्यक्तिहरूलाई चाहिँ हामीले यहाँनिर ल्याउनु सक्नु पर्यो होइन। र गभर्मेन्टले एउटा डिपार्टमेन्ट खोलेर चाहिँ आज जो चाहिँ नोकरीको लागि आज हाम्रो नानीहरू चाहिँ पढिसकेर मैले सरकारी जागिरै गर्नुपर्छ भन्ने छ, ती व्यक्तिहरूलाई चाहिँ व्यापार व्यवसायतिर ल्याउने, सरकारकोमा या मन्त्रीकोमा चाहिँ नोकरी माग्न जाँदैछ भने चाहिँ उहाँहरूले हामी व्यापार दिन्छौँ, तपाईँहरूलाई जग्गा दिन्छौँ। जस्तै लालबजार आज खाली भयो भने त्यो जग्गाहरू हामीले ती युवाहरूलाई दिन सक्छौँ र उहाँहरूको लागि लोनदेखि लिएर एउटा डिपार्टमेन्ट खोलेर चाहिँ उहाँहरूलाई सामान कहाँबाट उठाउने, उहाँहरूले एकाउन्ट कसरी चलाउने भन्ने कुरोहरू सम्पूर्ण चाहिँ उहाँहरूलाई हेल्प गरिदियो भने चाहिँ उहाँहरूले व्यापार गर्छन् जस्तो लाग्यो। किन भन्दा हामी व्यापार गर्न नजान्ने चाहिँ होइन, हामी ती सन्तानका छोराछोरी हौँ जसले चाहिँ आजसम्म पनि प्लास्टिक ओछ्याएर व्यापार गरिरहेका छौँ होइन। आज मेहनत गर्न नजान्ने व्यक्तिहरूले चाहिँ तपाईँको कोदो मकै सबै फलाउने आज ती मेहनती हाम्रै ती पुर्खाहरू हुन् भने आज त्यसैका सन्तानले सायद हामीले सक्छौँ, तर सही ट्र्याक मात्रै नपाएको जस्तो मलाई लाग्छ।
यो अहिले जुन प्रकारको भेरिफिकेसन हुँदैछ, फिजिकल भेरिफिकेसन हुँदैछ, यसमा चाहिँ अब विभागको धेरै म्यान पावर लाग्ने भएको छ। यसलाई अझै छोटो समयमा अझै प्रभावकारी रूपमा गर्नुपर्ने मागहरू उठिरहेछ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? किनकि उहाँहरू 4-5 जनाले मात्रै 2 दिनमा त सक्ने कुरा होइन नि त।
यो चाहिँ यस्तो हो, यो बिग्रेको तपाईँको हिजो बिग्रेको होइन है, यो सालौँदेखि बिग्रेर आएको, तपाईँको कानुन हुँदा हुँदै पनि सिस्टम हुँदा हुँदै पनि अर्को पाटोमा गएको मात्रै हो होइन। अब यसलाई भोलि सुध्रिन्छ, हामीहरूले भोलि नै यसको रिजल्ट पाउँछौँ भन्ने छैन, यसलाई सुधार्नु पनि समय लाग्छ है, हामीहरूले पर्खिनुपर्छ होइन, यसलाई धैर्य राख्नुपर्छ। किन भन्दा मैले नै 8 वर्ष सङ्घर्ष गरेको भनिसकेपछि त्योभन्दा अगाडि कति वर्षदेखि यो बिग्रेर आएको चिज हो। त्यसले गर्दाखेरि हामीले धैर्य राखेर है मान्छेमा हामी जति पनि यहाँका सिक्किमेवासीहरू छौँ उहाँहरूले, गाउँ समाजले पनि, हाम्रो गाउँ गाउँमा समाज छ, एनजिओजहरू छ, उहाँहरूले पनि तपाईँहरूको गाउँ छरछिमेकमा कसैले सबलेट गर्दैछ भने जागरुकता चाहिँ ल्याउनु पर्यो,
पब्लिक आफैले पनि सूचना दिनु पर्यो।
सूचना दिनु पर्यो।
यो राम्रो एउटा सुझाव छ तपाईँको। दर्शकबिन, तपाईँले यति बेला हेर्दै हुनुहुन्छ स्वतन्त्र आवाज र स्वतन्त्र आवाजसँग हुनुहुन्छ सन्तोष गौतम। सन्तोष गौतमलाई तपाईँले चिन्नुहुन्छ। उहाँले यो सबलेट लाइसेन्सदेखि लिएर यो अवैध इलिगल यो इन्क्रोचमेन्टदेखि लिएर यो विभिन्न मुद्दामा सिक्किमेको हितको विभिन्न मुद्दामा उहाँले आवाज उठाउँदै आइरहनु भएको थियो। र आजको जुन चाहिँ पहल छ जिएमसीको, त्यो जिएमसीको पहलमाथि पनि उहाँले सुझाव राख्दै आज हामीसँग यहाँ कुराकानीमा हुनुहुन्छ। र अर्को कुरा चाहिँ म तपाईँलाई के सोध्न चाहन्छु भने, अब तपाईँले 8 वर्ष तपाईँले सङ्घर्ष गर्नुभयो होइन, हाम्रो मान्छेलाई जागरुकता ल्याउनुको लागि, तर पनि मान्छेमा अझै जागरुकता आएको छैनन्। मान्छेले अझै पनि लाइसेन्सहरू आफ्नो नाममा निकालेर त्यसरी सबलेट गरिरहेको छ र यसरी चेकिङको अवधि उनीहरू आफै स्वयं प्रेजेन्ट भएर सर मेरो नाममा हो, मै चलाउँछु, मै हो, उहाँहरू त काम गर्ने हो, मुनि हेल्परहरू हो भनेर चाहिँ त्यसरी छल गरिरहेको अवस्था पक्कै पनि छ। तपाईँले यसको एउटा तथ्याङ्क निकाल्नु भएको छ अथवा त्यसको डेटा निकाल्नु भएको छ, कति तपाईँले सबलेट पाउनु भएको छ गान्तोकको लालबजारमा मात्रै भनौँ अथवा एमजी मार्गमा मात्रै भनौँ, कति चाहिँ सबलेट भएको रहेछ तपाईँको अहिलेसम्मको तपाईँको डाटा कलेक्सन तपाईँले थाहा पाउनु भएको कुरा?
हिजो अस्ति भर्खर यही महिनाको 7 तारिक एउटा मैले आरटिआई रिपोर्ट पाएको थिएँ। कञ्चनजङ्घा सपिङ कम्प्लेक्स, तपाईँको नाम यो कञ्चनजङ्घाको जुन ठाडो सिँढी लाइन है र वरिपरि जुन कञ्चनजङ्घा सपिङ कम्प्लेक्सको वरिपरिको जम्मा 582वटा त्यहाँ इस्टाब्लिसमेन्टहरू छ है। त्यसमा 582वटामा तपाईँको 147वटा है चाहिँ तपाईँको सबलेट कञ्चनजङ्घा सपिङ कम्प्लेक्सभित्रको 147वटा चाहिँ सबलेट गरिएको छ भन्दैछ। अब कञ्चनजङ्घा सपिङ कम्प्लेक्समा अहिले हेर्नु भने सबैको आँखा त्यहीँ र प्रश्न पनि त्यहीँ उठ्ने पनि गर्छ है। कञ्चनजङ्घा सपिङ कम्प्लेक्स खाली हुन्छ अरे भन्ने। अब कञ्चनजङ्घा सपिङ कम्प्लेक्समा यतिसम्म धाँधली छ कि एउटा दोकान तपाईँको 45,000सम्म किराय उठाएर बाउबाजेको प्रपर्टी जस्तो है, बाउबाजेले अंश दिएको जस्तो उठाएर किराय उठाएर खाने व्यक्तिहरू पनि छ। एउटैको मान्छेको नाममा 4वटासम्म तपाईँको त्यहाँ एलटमेन्टहरू, रुम एलटमेन्टहरू लिएर बसेको छ। अब त्यो चाहिँ युवाहरूलाई आज जो चाहिँ नोकरी माग्नु जाँदैछ ती युवाहरूलाई चाहिँ ती खाली गरेर ती युवाहरूलाई दियो भने धेरै हदसम्म रोजगार पनि हामीले रोकथाम, बेरोजगारको पनि रोकथाम गर्न सकिन्छ जस्तो लाग्छ।
147वटा चाहिँ अहिले सबलेटिङ चल्दैछ।
147वटा सबलेटिङ चल्दैछ।
सो यो चाहिँ तपाईँले कहाँबाट पाउनुभएको डेटा?
मैले युडिएसडीको आरटिआई रिपोर्टमै पाएको 7 तारिक, हिजो अस्ति मार्च 7 तारिक।
ओके, त्यहाँबाट तपाईँले लाइसेन्स धारकको निकाल्नुभयो नाम, त्यहाँदेखि फिजिकली हेर्दाखेरि चाहिँ सबलेट छ, किनकि डिपार्टमेन्टले यतिलाई सबलेट गरेको छ भनेर त भन्नु सक्दैन नि त, किनकि उनीहरूलाई त यादै हुँदैन सबलेट भएको।
हजुर। कतिवटा तपाईँको कतिवटा बजारको हामीले सबलेट कै पनि पाइएको छ, जस्तै गेजिङमा भयो, देन्तामको हामीले सबलेट लिस्ट नै निकालेको छौँ है।
यो चाहिँ सबलेट नै हो भनेर।
तपाईँले भन्नुहुँदै थियो अहिले सबलेट मुक्त सानसानो बजारहरूमा चाहिँ एक दुईवटा छ भनेर भन्नुहुन्छ, कुन कुन बजारमा चाहिँ अहिले सबलेट चलेको छैन?
पहिलो हामीहरूले सिक्किमको सबैभन्दा फर्स्ट सबलेट मुक्त बजार दरापलाई है हामीहरूले जिएमसीहरूले है दरापलाई हेर्न सकिन्छ है, जहाँनिर चाहिँ सबलेट मुक्त बनाइएको छ, त्यो कसरी सञ्चालन हुँदैछ भन्ने कुरो है।
त्यहाँ छैन।
आज मान्छेले भोलि सबलेट बन्द भयो भने त्यहाँको मान्छेले कसरी गरी खान्छ भन्ने खालको कुराहरू गर्दैछ। आज त्यहाँनिर धेरै वर्षदेखि 2020देखि तपाईँको अहिलेसम्म सबलेट मुक्त भएर आएको छ। गेरेथाङ बजारलाई हेर्न सकिन्छ, दामथाङ बजारलाई हेर्न सकिन्छ।
दामथाङ
हजुर, यी बजारहरू चाहिँ अहिले सबलेट मुक्त बजारहरू छन्।
पुरानो बजारहरू मेन अब यो ठुल्ठुलो सिटीतिर अथवा यो टाउन अथवा यो राजधानीतिर चाहिँ बेसी सबलेट भइरहेको छ।
हजुर हजुर हजुर।
र अर्को कुरा चाहिँ हामीले चाहिँ अब यो लगातार रूपमा यो कुरा चाहिँ अब किन यो कुरालाई हामीले प्राथमिकता दिइरहेका छौँ भने अब यो कुरा केवल एउटा सबलेटको कुरा मात्र होइन, होइन? उनीहरूले अब जति अर्जन गर्छन् अथवा उनीहरूले जति कमाउँछन्, जति उनीहरूले नाफा राख्छन्, त्यो पैसा चाहिँ सबै बाहिरतिर इन्भेस्ट गर्छ, जसको कारणले गर्दाखेरि चाहिँ यहाँनिर पैसाको एकदमै अभाव पनि हुने भइरहेको छ होइन। पैसा मतलब रोटेसन भइरहेको छैन नि त। अब हाम्रोले नै गरेको हो भने त केही हद रोटेसन हुन्छ नि त होइन। तर उहाँहरू अब धेरै बाहिरबाट आएकोहरूले गर्दाखेरि चाहिँ त्यो पैसा रोटेसन नहुँदाखेरि यहाँनिर पैसा फ्लो पनि देखिरहेको छैन। यो एउटा तपाईँको एउटा त्यसको प्रभाव हो कि जस्तो हामीलाई लागेको छ, तपाईँलाई के लाग्छ?
यो मैले फेब्रुअरीको एउटा आर्टिकल मैले प्रकाशित पनि गरेको थिएँ यो विषयमा है, फाइनेन्सियल क्राइसिस इन सिक्किम भनेर। यो चाहिँ के हो भन्दा अहिले सिक्किमको जुन बजेट चाहिँ छ त्यो भाया सिक्किम भइरहेको देखेको छौँ है। दिल्लीबाट बजेट आउँछ सिक्किममा, त्यहाँदेखि तपाईँको यो अन्य राज्यहरूमा डाइरेक्ट जाँदैछ। के छ भन्दा तपाईँको यसमा लेबर भयो है, लट्रीवालहरू भयो, त्यहाँदेखि यी व्यापारीहरू जो छन् है, आज उहाँहरूले यहाँनिर आर्जन गर्छन् पैसा, त्यो आर्जन गरेको पैसा चाहिँ उहाँहरूले यहाँ इन्भेस्टमेन्ट नगरेर आफ्नो आफ्नो क्षेत्रमा अन्य राज्यहरूमा लगेर इन्भेस्टमेन्ट गर्छन्। उहाँहरूले बिहासम्म यहाँनिर सालौँदेखि बस्नेहरूले पनि बिहा चाहिँ गएर सिलगढीमै गरेको हामीहरूले देखेका छौँ है। त्यसले गर्दाखेरि चाहिँ अब मैले व्यापार गर्दैछु भने मैले आज दिनभरि 100 रुपियाँ कमाएँ भने म 20 रुपियाँको 30 रुपियाँको दुध किन्छु, साग किन्छु, त्यो बस्तीवालासम्म पुग्छ। त्यो बस्तीवाला जो गाउँबाट आएको हुन्छ उसले कमाएको पैसा बेलुका ट्याक्सी चढ्छ र उसले ट्याक्सी भाडामा दिन्छ, त्यो पैसा घुमफिर गरेर यतै घुमिरहने गर्छ है, रोटेसन भइरहन्छ र पैसाको अभाव हुँदैन।
रोटेसन भइबस्छ।
आज सिक्किममा पैसाको अभाव भनेको यही कारणहरूले हुँदैछ कि आज उहाँहरूले चाहिँ कमाएको जति पनि आर्जन गरेको आर्थिक सङ्कलन गरेर यहाँनिरबाट लिएर चाहिँ बाहिरतिर गएर इन्भेस्ट गर्नुहुँदैछ। त्यसले गर्दाखेरि सिक्किममा आज पैसाको धेरै कमी देखिरहेका छौँ।
तपाईँ एक एक्टिभिस्ट हुनुहुन्छ, एक्टिभिस्टले ओभरअल सोच्नुपर्ने हुन्छ होइन, रिस्क पनि लिनुपर्ने हुन्छ। अनि विशेष अहिले अब यो सानो सानो दोकानहरू बजार गाउँतिरको कुराहरूलाई सबलेटिङको लागि त आवाज उठाइरहनु भएको छ। यो ठुलो ठुलो मलहरूको कुराहरू छ नि, जसलाई चाहिँ विपक्षीले पनि उठाउने गर्छ नि, मुद्दा बनाउने गर्छन्, यसमा पनि तपाईँहरूको नजर छ?
यसमा हामीले हेरेको छौँ। अब यस्तो छ, यसमा कतिवटा त तपाईँको फ्रेन्चाइजिसमा छ है। मैले पनि फ्रेन्चाइजिसमा यो पालिदेखि सञ्चालन हामी गर्दैछौँ होइन। बाहिरको फ्रेन्चाइजी जी फ्रेसहरू भयो, यी कम्पनीहरू हामीले फ्रेन्चाइजी लिएर आएको हुन्छौँ है। यसमा के हुन्छ भन्दाखेरि तपाईँको फ्रेन्चाइजीमा लगानी जस्तै जुडियोको लिएर आउनु पऱ्यो भने 3.5 करोड हामीले इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ होइन। उहाँहरूले फोको मोडल, दुईवटा मोडलमा यिनीहरूले फ्रेन्चाइजी दिएको हुन्छ। एउटा फोको मोडल हुन्छ, फोको मोडल भनेको तपाईँको कम्पनी आफै अपरेट गर्छ है, हामीले लगानी मात्रै गर्छौँ, उसले अपरेट गर्छ र प्रफिटको केही प्रतिशत हिस्सा चाहिँ हामीलाई दिने गर्छ। र अर्को फ्रेन्चाइजी हुन्छ जो चाहिँ जो लगानीकर्ता छ उसैले अपरेट गर्छ होइन। यो विभिन्न तरिकाले चलिन्छ र यसले गर्दाखेरि हामीहरूलाई पनि त्यसको मुनाफा हामीहरूले पाउन सक्छौँ। बेरोजगार युवाहरूले लोन निकालेर त्यस्ता फ्रेन्चाइजी कम्पनीहरू ल्याउन सक्यो भने के हुन्छ भन्दा हामीहरूलाई व्यापारको अनुभव छैन भने उहाँहरूले व्यापार कसरी गर्ने, एकाउन्ट कसरी चलाउने, सामान कहाँबाट उठाउने, कसरी ल्याउने सम्पूर्णको जानकारी ती फ्रेन्चाइजी कम्पनीहरूले दिने गर्छ होइन। त्यसले गर्दाखेरि त्यो हामीलाई सहज हुन्छ र हामीले फ्रेन्चाइजी गर्दैछौँ। अर्को कुरो के छ भन्दा ठुला कम्पनी आएर यहाँनिर भोलिको दिनमा भोटर कार्ड माग्ने होइन है, मलाई सिवाई दिए भन्ने होइन, मलाई सिलिन्डर, मलाई सहुलियत दिए, मेरो नानीलाई मेडिकल सिट दिए भनेर अम्बानी या ठुल्ठुला उद्योगपतिहरूको उनीहरू आएर गर्दैन। यहाँ त उनीहरू जस्ट आफ्नो बिजनेसको इस्टाब्लिसमेन्ट कसैको नाममा गरेर जान्छन् है। त्यसले गर्दाखेरि असर चाहिँ ती साना व्यक्तिहरूले धेर पार्दैछन्। र विशेष गरी यो विपक्षीले अघि मुद्दा भन्नुहुँदै थियो उठाउँदै गरेकोमा यो सानो व्यवसाय चाहिँ म यही मिडियाको मार्फत के भन्न चाहन्छु भन्दा विशेष गरी एकैचोटि नगरेर यी हकर्सहरूलाई हामीले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा हकर्स भनेको त्यो हाटमा लाउने साना साना व्यापारीहरू हुन्छ, यो चाहिँ 15,000 20,000 30,000मा खोल्न सकिन्छ। र एउटा गाउँको सामान्य युवाले पनि आएर व्यापारमा लगानी गर्न सक्छ या व्यापार चलाउन सक्छ है, एकैचोटि जसले ठुलो लगानी गर्दैन। र त्यो जग्गाहरू चाहिँ एकदमै प्याक भएर गइसकेको छ है। कतिवटा बजारमा त ती ठाउँमा खुट्टा हाल्ने जग्गासम्म छैन भने युवाले कसरी मौका पाउने? त्यसले गर्दा ती साना ठाउँहरू चाहिँ खाली गरिदियो भने युवाहरूले एउटा सिक्ने मौका पाउँछन् व्यापार जस्तो लाग्छ मलाई।
मलाई चाहिँ एउटा प्रश्न तपाईँलाई सोध्नु मन लागेको, किनभने हिजो अस्ति भर्खरै युडिडीको प्रेस कन्फरेन्स थियो, त्यहाँनिर बेसी क्वेसन भएको कारणले गर्दाखेरि हामीले फेरि क्वेसन माथि क्वेसन गर्न सकेनौँ, किनभने उहाँको पनि टाइम छ अनि त्यो सबैभन्दा बेसी लामो पनि गर्नु पनि भएन। एउटा कुरा चाहिँ अब तपाईँहरू यो यहाँको सरोकारवालाहरू हुनुहुन्छ, यहाँको हितधारक हुनुहुन्छ, सिक्किमलाई हित भएको हेर्न चाहनुहुन्छ तपाईँहरू भयो, अन्य अन्य मूल सिक्किम सुरक्षा सङ्घ, यो थुप्रो संस्थाहरू छ नि, उहाँहरूसँग सहकार्य गरेर डिपार्टमेन्टले अथवा सरकारले नै सहकार्य गरेर तपाईँहरूको थ्रुबाट गयो भने अझै सजिलो हुन्छ होइन र?
हुन्छ,
किनभने तपाईँहरूले 10 वर्ष 8 वर्ष यसमा आफ्नो समय दिएर चाहिँ तपाईँहरूले को को कहाँ के भनेर सबै थाहा छ नि त तपाईँहरूलाई होइन? तपाईँहरूको थ्रु चाहिँ जान चाहिरहेको जस्तो हामीलाई लाग्दैन। तपाईँहरूलाई सम्पर्क हुन्छ कि अथवा यो कुरामा तपाईँको के भन्नु छ?
त्यो चाहिँ अलिकति पोसिबल, किन भन्दा हामी एउटा गभर्मेन्टको एजेन्सिजहरूमा आउँदैनौँ है, एउटा हामी प्राइभेट एजेन्सिजहरू हौँ, कोही व्यक्ति विशेषहरू पनि छौँ होइन। उहाँहरूको आफ्नो अब लाइसेन्सको के छ भन्दाखेरि लाइसेन्स चाहिँ एउटा पुलिसले पनि गएर चेक गर्ने अधिकार हुँदैन है। लाइसेन्स चेक गर्ने अथोरिटी दुइटै मात्रै हुन्छ, एउटा त जुन चाहिँ अपिलिङ अथोरिटी छ जिएमसी है, उसले चेक गर्न पाउँछ, या त डिस्ट्रिक्ट मेजिस्ट्रेटको अन्डरमा आउँछ। र पुलिस
तर उनीहरूले आफ्नो काम नगर्दाखेरि चाहिँ जनताले चाहिँ के गर्नुपर्ने त्यति बेला? अब हेर्नुहोस् है, एउटा इक्जाम्पलको लागि एमजी मार्गको इक्जाम्पल दिइहालौँ।
हामीहरूले त
आज चेकिङ भयो, आज त्यो त्यहाँनिर अवैध रूपमा राखेको लटरीको त्यो एक टेबले दोकानहरू सबै हटाइएको थियो। हेर्नुहोस् है, यहाँको मात्रै होइन रहेछ, मैले थाहा पाउँदा बाज्रादेखि लिएर तादोङ सबै ठाउँ हटाएछ। किन उनीहरूले एकअर्कामा भनिहाल्यो आजदेखि चेकिङ हुँदैछ, हामी आज चाहिँ बन्द गरौँ। यो कुरा त उनीहरूले दिन प्रतिदिन अब बजार अफसर भयो, इन्सपेक्टर भयो, उहाँहरूले त दिन प्रतिदिन देखिरहेको छ नि त होइन? त्यसमा त्यो सुमोटो टाइपको होइन, यहाँ यस्तो यस्तो हुँदैछ भन्ने एउटा जिम्मेवारी त बोध हुनुपर्ने हो नि त। त्यो पनि नभइरहेको चाहिँ सिक्किममा चाहिँ स्थिति छ नि त।
यसमा चाहिँ के गर्ने,
यस्तो स्थितिमा चाहिँ सचेत नागरिकले होइन, सचेत एकजना समाजसेवकले के गर्नुपर्ने हो?
यसमा चाहिँ यस्तो छ, डिपार्टमेन्टले जुन अहिले चेकिङ गर्दैछ, चेकिङ गर्दाखेरि चाहिँ जस्तै पहिलातिर भने हामी लाइसेन्स रिन्यू गर्नु जाँदाखेरि हामी जिएमसीसम्म जान्थ्यौँ होइन, जिएमसीसम्म जान्छौँ। अहिले चेकिङ गर्दाखेरि चाहिँ उहाँहरूले जसको भिजिट भएको छ दोकान, उहाँहरूलाई एउटा लेटर दिनु पर्यो, उहाँहरूको चाहिँ क्लिन पाइयो दोकान होइन, र उहाँहरूको चाहिँ रिन्यू गर्नु सक्छ भनेर।
रिन्यू गर्नु सक्छ
जसको चाहिँ भिजिटमा दोकान बन्द छ या त्यो भिजिटिङमा जसले त्यो पर्ची थापेको छैन या लेटर थापेको छैन, त्यो व्यक्तिहरूको चाहिँ रिन्यू गर्नु भएन है। त्यसो गर्नाले चाहिँ यो चाहिँ अलरेडी यसको चाहिँ भेरिफिकेसन भइसकेको हो, प्रमाणित गर्न सकिन्छ। अब अहिले बन्द गरेको छ उसलाई त्यो लिस्ट हामीले दिने कुरा, डिपार्टमेन्टले दिने कुरा आएन होइन। त्यसो गर्दाखेरि चाहिँ उहाँहरूले रिन्यू गर्नु जाँदाखेरि जस्तै तिम्रो दोकान त भेटेन त भन्ने कुरा हामीले प्रश्न उठाउन सक्छौँ नि।
उहाँहरूले त, तर लाइसेन्सै बनाएको छैन नि त।
अब त्यो लाइसेन्सै बनाएको छैन भने चाहिँ हामीहरूले एउटा आम नागरिकले डाइरेक्ट उसमाथि हामीहरूले केस रेजिस्टर गर्न सकिन्छ।
त्यही त, त्यो सर्वसाधारणले त कतिजनाको अगेन्स्टमा केस रेजिस्टर गर्ने, त्यसको जवाफदायिता त तपाईँको कन्सर्न डिपार्टमेन्टको अफसर जो इन्सपेक्टर हुन्छ, बजार इन्सपेक्टर हुन्छ, थुप्रो हुन्छ नि त होइन, उहाँहरू हो नि त, उहाँहरूको निगरानीमा चाहिँ बजार छ नि त।
अब अहिले चाहिँ यो डिपार्टमेन्टले चाहिँ जस्तै एउटा गल्ती चाहिँ के गरिदियो भन्दाखेरि हामी फल्ना दिनदेखि चेकिङ आउँदैछौँ भनेर चाहिँ त्यो भन्नु हुन्थेन।
त्यो त एउटा उयो दिएको हो होइन, सरेन्डर जसले गर्नुहुन्छ गर्नुहोस्, यतिभित्रमा यहाँदेखि उता चाहिँ हामी एक्सनमा आउँछौँ भनेर चाहिँ एउटा मियत त दिनु पऱ्यो नि त।
त्यो मियाद दिएको ठिकै छ, तर अब चेकिङ गर्दाखेरि चाहिँ
सरप्राइज चेकिङ त अर्कै हुन्छ।
अनसर्टन चेकिङ गर्नु पऱ्यो। त्यति बेला चाहिँ कुनै पनि दोकानमा लाइसेन्स छैन या कुनै पनि कागजपत्र छैन भने तत्काल बन्द गर्नु पऱ्यो है। र अर्को हामीहरूले विशेष मलाई याद आयो एउटा के छ भन्दाखेरि सिक्किमको व्यापारमा चाहिँ कस्तोसम्म ट्याक्स लुट भइरहेछ भन्दाखेरि तपाईँको मोबाइलको दोकानको लाइसेन्स लिइन्छ है, मोबाइल रिपेयरिङ एन्ड सर्भिस है अनि सेलिङ भनेर हामी लिन्छौँ, तर उसले भाँडासम्म बेचिदिएको है, तपाईँको रासिन दोकानमा सब्जीसम्म बेचेको होइन, भेजिटेबल सपको लाइसेन्स निकालेको छ तर उसले ग्रोसरीसम्म बेचिरहेछ। अनि त्यसले गर्दाखेरि अब भाँडा दोकानले त्यत्रो ट्याक्स तिरेको चाहिँ के काम भयो होइन, जब मोबाइल दोकानले नै भाँडा बेच्छ भने होइन, टेलरहरूले तपाईँको रेडिमेड क्लोथ्सहरू बेचिरहेछ होइन, यसको पनि एकदम चेकिङ हुनु जरुरी छ।
त्यसको पनि चेकिङ हुनु जरुरी छ। यस अवधि अब तपाईँको केही मेसेज छ भने भनिदिनुहोस्, किनभने हामी यसलाई श्रृङ्खलाबद्ध रूपमा यसलाई अगाडि बढाउनेछौँ। अन्य जो एक्टिभिस्ट छ उहाँहरूको पनि राय लिनेछ, विशेषज्ञहरू हुन्छ, जति पनि स्पेसलिस्टहरू हुन्छ, अब्जर्भेसन गरिरहेका छन् जसले उहाँहरूको पनि लिनुपर्ने हुन्छ, किनभने थुप्रै प्रकारको कुराहरू आइरहेछ नि त अहिले होइन। अब उहाँहरूको ड्याङ किड्याङ बन्द गऱ्यो भने यहाँ सिक्किमको इकोनोमी त कोल्याप्स हुन्छ भनेर पनि भन्दैछ। यस्तो कुराहरू गहिरो गहिरो कुराहरू छ है। तपाईँ अन्तमा के मेसेज दिन चाहनुहुन्छ? फेरि हामी भविष्यमा तपाईँसँग बसेर यो तपाईँले जुन चाहिँ आरटिआई गरेर निकाल्नु भएको डकुमेन्ट छ यसको आधारमा अथवा यसको अगेन्स्टमा केही काम भएन भने हामी फेरि बसेर हामी फेरि चर्चा गर्नेछौँ। अनि तपाईँ अन्तिममा तपाईँको मेसेज के दिन चाहनुहुन्छ?
म अन्तिममा सम्पूर्ण सिक्किमका जति पनि जनमानस हुनुहुन्छ उहाँहरूलाई यति नै भन्न चाहन्छु कि तपाईँहरूले है आफ्नो छोराछोरीको भविष्य हेरेर है कसैलाई दोषारोपण नगरिकन यो ढिलै भए पनि एकदमै राम्रो कुरो आएको छ, यसमा सम्पूर्ण सिक्किमेले साथ दिने है। र तपाईँहरूले आफ्नो लाइसेन्स कसैलाई दिनुभएको छ या त्यस्ता गैर कानुनी व्यक्तिहरूले तपाईँहरूका घर भाडामा लिएर दोकान सञ्चालन गरिरहेको छ भने त्यसलाई तुरुन्तै जिएमसीसँग सम्पर्क गरेर हुन्छ कि आफ्नो लाइसेन्स फिर्ता लिइदिने र आफ्नो छोराछोरीलाई पनि अब रोजगारपट्टि मात्रै होइन है, सरकारी रोजगारमा मात्रै होइन, व्यवसायपट्टि पनि ल्याउँ है, एउटा यस्तो खालको माहौल तयार गरौँ कि हामी पनि व्यापार गर्न सक्छौँ, हामी पनि सक्षम छौँ भन्ने खालको हिसाबले एउटा मुहिम छेड्नुपर्छ र हामीले घर समाज सम्पूर्णमा एउटा एवेरनेस नै वृद्धि गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।
Thank you.
र यो हामीले आज आधी घन्टाभित्रमा यो कन्भर्सेसनलाई राख्ने हामीले जमर्को गरेका छौँ, किनभने धेरै समय लियो भनेदेखिलाई तपाईँहरूको धेरै समय जाने गर्छ। तपाईँले आफ्नो आफ्नो सुझावहरू पनि राख्न सक्नुहुनेछ र तपाईँहरूको छरछिमेकीमा यस्तो केही यो प्रकारको अवैध कार्यहरू भइरहेको छ भने, सबलेटिङहरू भइरहेको छ भने तपाईँले कमेन्टमा पनि आफ्नो त्यो कुराहरूलाई राख्न सक्नुहुन्छ अथवा इनबक्स पनि गर्न सक्नुहुनेछ। हामी त्यही अनुरूप तपाईँको यदि परिचय लुकाउनुपर्छ भने हामी परिचय लुकाएर त्यो कुराहरू हामी प्रशासन, सम्बन्धित विभाग अथवा सम्बन्धित विभागीय मन्त्रीहरूसँग राख्ने कोसिस गर्नेछौँ, जसरी पछिल्लो दिनहरूमा हामीले गरिरहेका छौँ। र यसको फलोअपलाई लिएर, यो कुराहरूको फलोअपलाई लिएर, यो जुन चाहिँ फिजिकल भेरिफिकेसनहरू हुँदैछ यी कुराहरूलाई लिएर तपाईँहरूसँग फेरि पनि हामी उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।